आम चुनावको मुखमा गाली गलौजले आक्रान्त बन्दै नेपालको राजनीति।
केपी ओलीले अलिकता शक्ति आर्जन गर्यो भने बहुमतको त कुरै छोड्नुहोस्, त्यसपछि देश छोडेर भाग्नुपर्ने हुन्छ।
राजनीतिक बहसका नाममा तुच्छ गाली गलौज। गाली गलौजमा केपी ओली सबैभन्दा अगाडि।
यो गठबन्धन बनाउनु परेको छ र यो गठबन्धन मरिगए छोड्दैन। यो त्यान्द्रो समातेनन् र छोड्यो भने यिनीहरू त्रिशुलीको भेलमा गए जस्तो भयो। एमालेको भेलले बगाउँछ, त्यसकारण यिनीहरूले यो गठबन्धन नामको त्यान्द्रो छोड्दैन।
गाली गलौजमा किन उत्रनुहुन्छ केपी ओली? नेपाली नेताहरूमा किन देखिँदैन सभ्य भाषण संस्कार? गाली परम्पराले गाँजेको नेपाली राजनीति विशेष, the news review.
दर्शकवृन्द नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम the news रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्की। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अरूका लागि शिष्टाचार सिकाउनुहुन्छ। यसअघि प्रधानमन्त्री हुँदा ओलीले नेपाली मिडियालाई समेत शिष्टाचार सिकाउने चेष्टा गर्नुभएको थियो। ओलीको भनाइ थियो, कम्तीमा पनि मिडियाहरूले राष्ट्रपति र प्रधानमन्त्रीलाई तिमी भन्ने शब्द प्रयोग नगरून्। त्यतिबेला प्रधानमन्त्री ओलीले आफ्नो निवास बालुवाटारमै मिडियाका सम्पादकहरूलाई बोलाएर भन्नुभएको थियो, नेपाली भाषा धेरै समृद्ध छ, कुन तहकोलाई कसरी सम्बोधन गर्ने भन्ने प्रशस्त शब्दहरू नेपाली भाषामा छन्। यसलाई मिडिया जगतले ख्याल गरिदिनु पर्यो। राज्यको तल्लो ओहदामा रहेकाहरूलाई तिमी भने पनि माथिल्लो ओहदामा रहेकाहरूलाई भने तपाईँ नै भन्नुपर्ने ओलीको फरमान थियो। अरूलाई तिमी भने पनि हुने, आफूलाई तपाईँ भन्नै पर्ने प्रविधिलाई सामन्तवादको पराकाष्ठ मानिन्छ। अत्यन्तै गरिब किसान परिवारमा जन्मिनुभएका केपी ओलीको मपाइतो प्रधानमन्त्री बन्न साथ 81 बढ्न थालेको हो। तर अरूलाई शिष्टाचारको पाठ सिकाउने, जान अन्जानका अरूको जिब्रो चिप्लियो भने कडा प्रतिवाद गर्दै अर्ती उपदेश दिने ओली आफै भने के कति शिष्टाचारी हुनुहुन्छ त? ओलीले अरूका प्रति गर्ने व्यवहार तथा भाषा कस्तो छ त?
आम चुनावको मुखमा गाली गलौजले आक्रान्त बन्दै नेपालको राजनीति।
केपी ओलीले अलिकता शक्ति आर्जन गर्यो भने बहुमतको त कुरै छोड्नुहोस्, त्यसपछि देश छोडेर भाग्नुपर्ने हुन्छ।
राजनीतिक बहसका नाममा तुच्छ गाली गलौज। गाली गलौजमा केपी ओली सबैभन्दा अगाडि।
यो गठबन्धन बनाउनु परेको छ र यो गठबन्धन मरिगए छोड्दैन। यो त्यान्द्रो समातेनन् र छोड्यो भने यिनीहरू त्रिशुलीको भेलमा गए जस्तो भयो। एमालेको भेलले बगाउँछ, त्यसकारण यिनीहरूले यो गठबन्धन नामको त्यान्द्रो छोड्दैन।
गाली गलौजमा किन उत्रनुहुन्छ केपी ओली? नेपाली नेताहरूमा किन देखिँदैन सभ्य भाषण संस्कार? गाली परम्पराले गाँजेको नेपाली राजनीति विशेष, the news review.
नयाँ पुस्ताले सिक्ने भनेको पुरानो पुस्ताबाट हो। अघिल्लो पुस्ताले जे जस्तो चलन बसाल्यो, पछिल्लो पुस्ताले पनि त्यसैको अनुसरण गर्दै जाने हो। तर नेपालका राजनीतिकर्मीहरूमध्ये केपी शर्मा ओली त्यस्ता पात्र हुनुहुन्छ जसले पुरानो पुस्ताका नेताहरूबाट शिष्टाचार सिक्न सकेको देखिँदैन। आफ्ना प्रतिस्पर्धीमाथि क्षुद्र टिप्पणी गर्ने मामिलामा लोकतान्त्रिक कित्ताभन्दा कम्युनिस्ट कित्ता धेरै पहिलेदेखि नै माहिर रहँदै आएको हो। नेपालको कम्युनिस्ट पार्टीका पहिलो पुस्ताका नेताहरूको नाम लिनुपर्दा पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, केशरजङ रायमाझी, मोहन विक्रम सिंह, निर्मल लामा, विष्णुबहादुर मानन्धर, तुलसीलाल अमात्य लगायतको नाम लिने गरिन्छ।
कम्युनिस्ट पार्टीका पहिलो पुस्ताका यी नेताहरूले आफ्ना प्रतिस्पर्धीलाई गाली गलौज गरेको, अपशब्द प्रयोग गरेको सुनिएन। मनमोहन अधिकारी र पुष्पलाल श्रेष्ठ त आँखामा राख्दा पनि नबिजाउने कोटीका शालीन नेता भएको उहाँहरूको विरोधीको पनि भनाइ छ। नेपाली कम्युनिस्ट आन्दोलनका पहिलो पुस्ताका नेतामध्ये मोहन विक्रम सिंह अहिले पनि सक्रिय राजनीतिमा हुनुहुन्छ। 90 वर्षको उमेरमा पनि सक्रिय जीवन बिताइरहनु भएका मोहन विक्रम सिंहका नयाँ नयाँ लेखहरू अहिले पनि हरेक साता जसो मिडियामा आइरहन्छन्। उहाँका लेखहरूमा अत्यन्तै मर्यादित भाषा तथा शब्द पाइन्छन्, तर एमाले अध्यक्ष ओलीले आफ्ना अग्रजबाट मर्यादाको पाठ कति पनि सिक्न नसकेको देखिन्छ। आखिर ओली कोबाट प्रभावित भएर तुच्छ शैलीको राजनीतिमा रमाउनु भयो? अर्कालाई गाली गर्दा होच्याउँदा आफ्नो उचाइ बढ्छ भन्ने ठम्याइमा ओलीलाई कसले पुर्यायो? यतिसम्म कि एमाले अध्यक्ष ओली जुन अभियोगमा अर्कालाई गाली गर्नुहुन्छ, अरूमाथि तुच्छ शब्द प्रयोग गर्नुहुन्छ, केही समयपछि आफू पनि त्यही बाटो अवलम्बन गर्नुहुन्छ। यस्ता धेरै उदाहरणहरू छ। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ एमाले अध्यक्ष ओलीले तुच्छ शब्द प्रयोग गरेका केही उदाहरणहरू।
आम चुनावको मुखमा गाली गलौजले आक्रान्त बन्दै नेपालको राजनीति।
केपी ओलीले अलिक शक्ति आर्जन गर्यो भने बहुमतको त कुरै छोड्नुहोस्, त्यसपछि देश छोडेर भाग्नुपर्ने हुन्छ।
राजनीतिक बहसका नाममा तुच्छ गाली गलौज। गाली गलौजमा केपी ओली सबैभन्दा अगाडि।
यो गठबन्धन बनाउनु परेको छ र यो गठबन्धन मरिगए छोड्दैन। यो त्यान्द्रो समातेनन् र छोड्यो भने यिनीहरू त्रिशुलीको भेलमा गए जस्तो भयो। एमालेको भेलले बगाउँछ, त्यसकारण यिनीहरूले यो गठबन्धन नामको त्यान्द्रो छोड्दैन।
गाली गलौजमा किन उत्रनुहुन्छ केपी ओली? नेपाली नेताहरूमा किन देखिँदैन सभ्य भाषण संस्कार? गाली परम्पराले गाँजेको नेपाली राजनीति विशेष the news review.
2054 सालको स्थानीय निर्वाचनमा नेपाली कंग्रेसले केही पालिकाहरूमा सत्ता सहयात्री दल माओवादी केन्द्रसँग चुनावी तालमेल गर्यो। तालमेलका क्रममा नेपाली कंग्रेसले भरतपुर महानगरपालिकाको मेयर पदमा माओवादीको उम्मेद्वारलाई साथ दिने निर्णय गर्यो। त्यतिबेला माओवादीले रेणु दाहाललाई उम्मेद्वार बनाएको थियो। रेणु दाहाल नाताले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी हुनुहुन्छ। भरतपुर महानगरपालिकामा भएको कंग्रेस माओवादी तालमेलको विषयलाई लिएर एमाले अध्यक्ष केपी ओलीले भन्नुभयो, छी छी छी, कंग्रेस पार्टी स्खलित हुँदा हुँदा प्रचण्डकी छोरी बोक्ने अवस्थामा पुग्यो। जसले हातखुट्टा भाँचेको छ, मान्छे मारेको छ, देशलाई तहस नहस बनाएको छ, उसैको टाङमुनि छिर्ने कंग्रेसलाई अब राम राम बाहेक केही भन्न सकिन्न। तर 6 महिना बित्दा नबित्दै 2074 मङ्सिरमा भएको आम निर्वाचनमा ओली आफैले माओवादीसँग चुनावी गठबन्धन मात्रै गर्नु भएन, पार्टी एकीकरणको समेत शङ्खघोष गर्नुभयो। कंग्रेसलाई छी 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 प्रचण्डकी छोरी बोकुवा पार्टी भन्दै गाली गर्ने ओलीले कुन नाकले प्रचण्ड लगायत सम्पूर्ण माओवादी बोक्नुभयो भन्ने प्रश्न आफैमा अनुत्तरित छ। 2074 सालको आम निर्वाचनमा प्रचण्ड उम्मेद्वार बनेको चितवनको क्षेत्र नम्बर 3 मा राप्रपाका विक्रम पाण्डेलाई नेपाली काङ्ग्रेसले साथ दिएको थियो। प्रचण्डलाई भोट माग्ने चितवन पुग्नुभएका एमाले अध्यक्ष ओलीले फेरि काङ्ग्रेसलाई कटाक्ष गर्दै भन्नुभयो, हेर्नुहोस् त कङ्ग्रेस पार्टी कति दुर्गन्धित भएको, हुँदा हुँदा मण्डलै बोक्न थाल्यो, रुख काटेर हलो बनायो नेपाली कङ्ग्रेस प्रतिगमनको मतियार हो भन्ने ज्वलन्त उदाहरण यहाँभन्दा के हुन सक्छ र? त्यति मात्र होइन, नेपाली कङ्ग्रेसले चुनाव जितेका राजतन्त्र फर्कने उद्घोष समेत ओलीले गर्नुभयो। उहाँले भन्नुभयो, नेपाली कङ्ग्रेसले पूर्व पञ्चहरूसँग गठजोड गरिसकेको छ, अब कङ्ग्रेसको गन्तव्य भनेको राजतन्त्र पुनर्बहाली मात्र हो। तर ओलीले यतिबेला त्यही राप्रपासँग घाँटी जोड्नु भएको छ। यति मात्र होइन, 2046 सालको जनआन्दोलन र 2063 सालको लोकतान्त्रिक आन्दोलन दबाउन मुख्य भूमिका खेल्नुभएका राप्रपा नेपालका अध्यक्ष कमल थापालाई केपी ओलीले सूर्य चिन्हबाटै चुनाव लडाउनु भएको छ। तर आफूलाई कसैले प्रतिगामी भनिदियो भने ओली रिसले चुर हुँदै तीन बित्ता उफ्रेर कुर्लने गर्नुहुन्छ। राप्रपासँग तालमेल गर्दा ओलीको नजरमा नेपाली कङ्ग्रेस प्रतिगामी हुन्छ, तर राप्रपासँगै तालमेल गर्ने एमाले चाहिँ ओलीको नजरमा अग्रगामी हुन्छ। गत आम निर्वाचनमा नेपाली कङ्ग्रेसले तराईका केही सिटमा उपेन्द्र यादव नेतृत्वको मधेसी दल चुनावी तालमेल गरेको थियो। त्यो तालमेलप्रति कटाक्ष गर्दै भन्नुभयो, हुँदाहुँदा नेपाली कंग्रेस खुलेआम देश विभाजनको पक्षमा उभियो। पहिले पहिले नेपाली कंग्रेस लुकी लुकी भारतको पक्षमा उभिन्थ्यो, अहिले त देखल रूपमै उभियो। तर यसपटक उनै उपेन्द्र यादवको पार्टीसँग केपी ओलीले चुनावी तालमेल गर्नुभएको छ। ओलीको नजरमा मधेसी दलसँग तालमेल गर्नासाथ नेपाली कंग्रेस भारत परस्त हुन्छ, तर आफ्नो पार्टीले मधेसी दलसँग तालमेल गर्दा राष्ट्रवाद बलियो हुन्छ।
आम चुनावको मुखमा गाली गलौजले आक्रान्त बन्दै नेपालको राजनीति।
केपी ओलीले अलिक शक्ति आर्जन गर्यो भने बहुमतको त कुरै छोड्नुहोस्, त्यसपछि देश छोडेर भाग्नुपर्ने हुन्छ।
राजनीतिक बहसका नाममा तुच्छ गाली गलौज। गाली गलौजमा केपी ओली सबैभन्दा अगाडि।
यो गठबन्धन बनाउनु परेको छ र यो गठबन्धन मरिगए छोड्दैन। यो त्यान्द्रो समातेनन् र छोड्यो भने यिनीहरू त्रिशुलीको भेलमा गए जस्तो भयो। एमालेको भेलले बगाउँछ, त्यसकारण यिनीहरूले यो गठबन्धन नामको त्यान्द्रो छोड्दैन।
गाली गलौजमा किन उत्रनुहुन्छ केपी ओली? नेपाली नेताहरूमा किन देखिँदैन सभ्य भाषण संस्कार? गाली परम्पराले गाँजेको नेपाली राजनीति विशेष, the news review.
KP Sharma Oli Nepali राजनीतिको यस्तो पात्र हुनुहुन्छ जुन कुरा आफूले गर्दा अत्यन्तै देशभक्ति हुन्छ, अरू त्यही कुरा अर्काले गर्दा देशघाती हुन्छ। चाहे नागरिकता विधेयकको कुरा होस्, चाहे महामाली सन्धिको कुरा होस्, चाहे संसद विघटनको कुरा होस्, चाहे अध्यादेश ल्याएर शासन गर्ने कुरा होस्, हरेक प्रकरणमा केपी शर्मा ओलीले दैव चरित्र प्रदर्शन गर्नुभएको छ। यस्ता उदाहरणहरू निकै धेरै छन्। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ एमाले अध्यक्ष केपी शर्मा ओलीले द्वैत चरित्र प्रदर्शन गरेका केही उदाहरणहरू।
आम चुनावको मुखमा गाली गलौजले आक्रान्त बन्दै नेपालको राजनीति।
केपी ओलीले अलिक शक्ति आर्जन गर्यो भने बहुमतको त कुरै छोड्नुहोस्, त्यसपछि देश छोडेर भाग्नुपर्ने हुन्छ।
राजनीतिक बहसका नाममा तुच्छ गाली गलौज। गाली गलौजमा केपी ओली सबैभन्दा अगाडि।
यो गठबन्धन बनाउनु परेको छ र यो गठबन्धन मरिगए छोड्दैन। यो त्यान्द्रो समातेनन् र छोड्यो भने यिनीहरू त्रिशुलीको भेलमा गए जस्तो भयो। एमालेको भेलले बगाउँछ, त्यसकारण यिनीहरूले यो गठबन्धन नामको त्यान्द्रो छोड्दैन।
गाली गलौजमा किन उत्रनुहुन्छ केपी ओली? नेपाली नेताहरूमा किन देखिँदैन सभ्य भाषण संस्कार? गाली परम्पराले गाँजेको नेपाली राजनीति विशेष, the news review.
घटना 2052 सालको हो। त्यतिबेला नेपाली काङ्ग्रेसले राप्रपाको सहयोग लिएर तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी विरुद्ध अविश्वासको प्रस्ताव दर्ज गर्यो। त्यो घटनाप्रति केपी शर्मा ओलीले टिप्पणी गर्दै भन्नुभयो, हुँदाहुँदै नेपाली काङ्ग्रेस पूर्वपञ्चहरूको बैशाखी टेकेर सत्तामा जान ललाहित भयो। तर त्यसको 9 महिना बित्दा नबित्दै देउबा सरकार ढाल्नका लागि एमाले आफै राप्रपाको बैशाखी बन्न तयार भयो। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि पूर्व पञ्चलाई प्रधानमन्त्री बनाउने अभियानको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको हो। महाकाली सन्धिको कुरा गर्ने हो भने यसको उद्गमकर्ता केपी शर्मा ओली नै हुनुहुन्छ। टनकपुर सन्धिको विरोध तथा अरुण तेस्रो जलविद्युत आयोजना फिर्ता गर्ने अभियानको नेतृत्व केपी शर्मा ओलीले नै गर्नुभएको हो। टनकपुर सम्झौता अनुमोदन नहुँदा र अरुण तेस्रो जलविद्युत आयोजना रद्द हुँदा महाकाली सन्धि गर्नुपर्ने बाध्यतामा नेपाल पुगेको हो। एमालेको 9 महिने सरकारले अघि बढाइएको महाकाली सन्धि प्रधानमन्त्री देउवाको पालामा हस्ताक्षर भयो। महाकाली सन्धिमा हस्ताक्षर हुनासाथ ओलीले भन्नुभयो, काङ्ग्रेसले देश बेच्न सन्धिमा हस्ताक्षर गरेको छ, यसलाई कुनै पनि हालतमा सफल हुन दिँदैनौँ। तर केही महिना बित्दा नबित्दै महाकाली सन्धिलाई संसदको 2/3 बहुमतबाट पारित गराउन ओलीले नै निर्णायक भूमिका निर्वाह गर्नुभयो।
महाकाली सन्धिको विपक्षमा रहेका आफ्ना पार्टीका सबै नेताहरूलाई ओलीले लखेट्नुभयो। 2059 जेठमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटन गर्दा केपी शर्मा ओलीको टिप्पणी थियो, नेपाली काङ्ग्रेसले प्रजातन्त्र दरबारमा बुझायो। तर ओली आफैले दोस्रो पटक प्रधानमन्त्री हुँदा दुई दुई पटक संसद विघटन गर्नुभयो। केपी शर्मा ओलीले दोस्रो पटक प्रधानमन्त्री हुँदा अध्यादेशबाट शासन गर्ने विकृति सुरु गर्नुभयो। नागरिकता प्रमाणपत्र सन्धि कानून, संवैधानिक परिषद सम्बन्धी कानून, राजनीतिक दल विभाजन सन्धि कानून लगायत थुप्रै अध्यादेश ओलीले ल्याउनुभयो। संसदको बैठक छलेर अध्यादेश ल्याउने विकृति ओलीले नै सुरु गर्नुभएको हो। तर संसदको बैठक नभएका बेला वर्तमान प्रधानमन्त्री देउवाले अध्यादेश ल्याउँदा भने ओली अपशब्द नै प्रयोग गर्न विरोध गर्न थाल्नु भएको छ। यतिसम्म कि ओलीले अध्यादेश मार्फत नागरिकता सम्बन्धी कानून ल्याउनुभयो, तर यस्तो महत्त्वपूर्ण कानून अध्यादेशबाट ल्याउन नहुने भन्दा सर्वोच्च अदालतले अध्यादेश खारिज गरिदियो। पछि देउवाले ओलीले अध्यादेशमा राखेकै प्रावधान समावेश गरेर नागरिकता विधेयक ल्याउनुभयो। तर ओलीको दृष्टिमा नागरिकता विधेयक राष्ट्रघाती ठहरियो। ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई दुरुपयोग गर्दै नागरिकता विधेयक अस्वीकृत गर्न लगाउनुभयो। तर यति बेला ओली भन्दै हुनुहुन्छ, एमाले चुनाव जितेपछि नागरिकता समस्या समाधान गर्नेछ।
आम चुनावको मुखमा गाली गलौजले आक्रान्त बन्दै नेपालको राजनीति।
केपी ओलीले अलिक शक्ति आर्जन गर्यो भने बहुमतको त कुरै छोड्नुहोस्, त्यसपछि देश छोडेर भाग्नुपर्ने हुन्छ।
राजनीतिक बहसका नाममा तुच्छ गाली गलौज। गाली गलौजमा केपी ओली सबैभन्दा अगाडि।
यो गठबन्धन बनाउनु परेको छ र यो गठबन्धन मरिगए छोड्दैन। यो त्यान्द्रो समातेनन् र छोड्यो भने यिनीहरू त्रिशुलीको भेलमा गए जस्तो भयो। एमालेको भेलले बगाउँछ, त्यसकारण यिनीहरूले यो गठबन्धन नामको त्यान्द्रो छोड्दैन।
गाली गलौजमा किन उत्रनुहुन्छ केपी ओली? नेपाली नेताहरूमा किन देखिँदैन सभ्य भाषण संस्कार? गाली परम्पराले गाँजेको नेपाली राजनीति विशेष, the news review.
गाली गलौज तथा अपशब्द मात्रै होइन, नेपालको राजनीतिका अनेकौं गलत नजिरका सर्जक पनि केपी ओली नै हुनुहुन्छ। 2046 सालमा बहुदलीय व्यवस्था पुनर्बहालीपछि नेपाली राजनीतिमा प्रजातन्त्रसँगै अपराधीकरण पनि भित्रिएको हो। सत्ता समीकरण परिवर्तनका लागि सांसदहरूलाई खरिद बिक्री गर्ने, सांसदहरूलाई अनेक प्रलोभन दिने, सांसदहरू थुनेर राख्ने, सांसदहरूलाई अपहरण गर्ने लगायत थुप्रै विकृति सुरु भयो। त्यति मात्रै होइन, राज्यको संलग्नतामै सुन तस्करी गर्ने, घुस लिएर व्यापारीहरूलाई सांसद तथा मन्त्री बनाउने, संस्थागत भ्रष्टाचार गर्ने, देश र जनतालाई ढाँट्ने लगायतका थुप्रै विकृतिहरू नेपालको राजनीतिमा संस्थागत भए। हुन त यी विकृति भित्र्याउन काङ्ग्रेस, राप्रपा, माओवादी र एमालेका अन्य नेताहरूको पनि अहम भूमिका छ। कसको धेरै छ भन्ने प्रश्नको उत्तर खोज्ने हो भने केपी शर्मा ओली नै सबैभन्दा अगाडि हुनुहुन्छ। कसरी अगाडि हुनुहुन्छ त केपी शर्मा ओली? दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
आम चुनावको मुखमा गाली गलौजले आक्रान्त बन्दै नेपालको राजनीति।
केपी ओलीले अलिक शक्ति आर्जन गर्यो भने बहुमतको त कुरै छोड्नुहोस्, त्यसपछि देश छोडेर भाग्नुपर्ने हुन्छ।
राजनीतिक बहसका नाममा तुच्छ गाली गलौज। गाली गलौजमा केपी ओली सबैभन्दा अगाडि।
यो गठबन्धन बनाउनु परेको छ र यो गठबन्धन मरिगए छोड्दैन। यो त्यान्द्रो समातेनन् र छोड्यो भने यिनीहरू त्रिशुलीको भेलमा गए जस्तो भयो। एमालेको भेलले बगाउँछ, त्यसकारण यिनीहरूले यो गठबन्धन नामको त्यान्द्रो छोड्दैन।
गाली गलौजमा किन उत्रनुहुन्छ केपी ओली? नेपाली नेताहरूमा किन देखिँदैन सभ्य भाषण संस्कार? गाली परम्पराले गाँजेको नेपाली राजनीति विशेष, the news review.
2050 सालमा काठमाडौँ क्षेत्र नम्बर 1 मा भएको उपनिर्वाचनका क्रममा विद्या भण्डारीको सेतो साडीमा रातो मसी छ्याप्ने र त्यसको दोष नेपाली कंग्रेसमाथि लगाउने षड्यन्त्र भयो।
केपी ओलीको सल्लाहमा यो काम आफूले गरेको केशव स्थापितले खुलासा गरिसक्नु भएको छ। 2053 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध अविश्वासको प्रस्ताव ल्याएर लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाउने क्रममा ओलीको अगुवाईमा एमाले आफ्ना सांसदहरूलाई पार्टीको केन्द्रीय कार्यालय बल्खुमा थुनेर राखिएको थियो। पैसा लिएर राज्यलक्ष्मी गोल्छादेखि विनोद चौधरीसम्मलाई सर्वप्रथम सांसद बनाउने विकृतिका सूत्रधार पनि केपी ओली नै हुनुहुन्छ। त्यसो त संदिग्ध व्यक्ति खेम्पो छिमेछिरिङ लाहार क्याल लामालाई आर्थिक लेनदेनका आधारमा मन्त्री बनाइएको प्रकरणमा पनि तत्कालीन प्रधानमन्त्री झलनाथ खनालले केपी ओलीको नाम लिनुभएको थियो। ओली दोस्रो पटक प्रधानमन्त्री हुँदा भूतपूर्व आइजिपी सर्वेन्द्र खनालको अगुवाईमा मधेसी दलका एकजना सांसद अपहरणमा परे। ओलीको निर्देशनमा अपहरण गरिएको आरोप उनले लगाए। नभन्दै तिनै सर्वेन्द्र खनाललाई काठमाडौँ क्षेत्र नम्बर 6 मा एमालेको उम्मेद्वार बनाएर केपी शर्मा ओलीले आफूमाथिको आरोप पुष्टि गरिसक्नु भएको छ। त्यति मात्र होइन, भन्नलाई त केपी शर्मा ओली भ्रष्टाचारीको मुख नै हेर्दिन भन्नुहुन्छ, तर बालुवाटार जग्गा प्रकरणमा मुख्य बिचौलिया विष्णु पौडेल एमाले अध्यक्ष ओलीका दाहिने हात हुनुहुन्छ। बालुवाटार जग्गा प्रकरणकै कानुन व्यवसायी कुमार रेग्मीलाई ओलीले भावी प्रधान न्यायाधीशको वरियातामा राखेर न्यायाधीश बनाइसक्नु भएको छ। सेक्युरिटी प्रेस प्रकरणमा 70 करोड रुपियाँ घुस माग्ने गोकुल बास्कोटा पनि ओलीको दाहिने हात मानिनुहुन्छ। कोरोनाका बेलामा ओम्नी प्रकरण होस् या गोकर्णको जग्गा यति होल्डिङ कम्पनीलाई भाडामा दिँदा भएको भ्रष्टाचार प्रकरण होस् या त नारायणहिटी परिसरभित्रको जग्गा बतास समूहलाई कौडीको मूल्यमा भाडामा दिएको प्रकरण होस्, केपी शर्मा ओली मुछिनु नै भएको छ। त्यति मात्र होइन, 33 किलो सुन प्रकरण, नेपाल ट्रस्टको दरबार मार्गको जग्गा 50 वर्षका लागि व्यापारीलाई दिएको प्रकरण, वाइड बडी विमान प्रकरण लगायतका कयौं प्रकरणमा ओलीको नाम मुछिएको छ। तर ओली भन्नुहुन्छ, म आफू पनि भ्रष्टाचार गर्दिन र भ्रष्टाचार गर्नेहरूको मुख पनि हेर्दिन। संसारमा यहाँभन्दा ठुलो जोक अर्को के हुन सक्छ?
आम चुनावको मुखमा गाली गलौजले आक्रान्त बन्दै नेपालको राजनीति।
केपी ओलीले अलिक शक्ति आर्जन गर्यो भने बहुमतको त कुरै छोड्नुहोस्, त्यसपछि देश छोडेर भाग्नुपर्ने हुन्छ।
राजनीतिक बहसका नाममा तुच्छ गाली गलौज। गाली गलौजमा केपी ओली सबैभन्दा अगाडि।
यो गठबन्धन बनाउनु परेको छ र यो गठबन्धन मरिगए छोड्दैन। यो त्यान्द्रो समातेनन् र छोड्यो भने यिनीहरू त्रिशुलीको भेलमा गए जस्तो भयो। एमालेको भेलले बगाउँछ, त्यसकारण यिनीहरूले यो गठबन्धन नामको त्यान्द्रो छोड्दैन।
गाली गलौजमा किन उत्रनुहुन्छ केपी ओली? नेपाली नेताहरूमा किन देखिँदैन सभ्य भाषण संस्कार? गाली परम्पराले गाँजेको नेपाली राजनीति विशेष, the news review.
मुलुकको राजनीतिमा केपी शर्मा ओली विकृति र विसङ्गतिका संवाहक हुनुहुन्छ भन्ने कुरा जन जनलाई थाहा छ। तर काङ्ग्रेसका शेरबहादुर देउवा र रामचन्द्र पौडेल, माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्ड पनि कम्ती हुनुहुन्न। पछिल्ला दिनमा देउवा, प्रचण्ड र पौडेलले पनि मनलाग्दी बोल्न थाल्नु भएको छ। गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय पालुङटार विमानस्थल यथाशीघ्र सञ्चालनमा ल्याउने प्रतिबद्धता जनता सामु व्यक्त गर्नुभएको छ। प्रचण्डको भनाइ छ, आम निर्वाचन सकिए लगत्तै पिचको काम सुरु हुन्छ। अबको 1-1.5 वर्षभित्रै विमानस्थल सञ्चालनमा आउँछ। दुई पटक प्रधानमन्त्री बनिसकेका र फेरि पनि प्रधानमन्त्री बन्ने सम्भावना बोकेका शीर्ष नेता प्रचण्डको आगामी सरकारमा पनि निर्णायक भूमिका रहने निश्चित छ। त्यसैले प्रचण्डको प्रतिबद्धताप्रति पालुङटार क्षेत्रका बासिन्दा निकै आशावादी देखिनु स्वाभाविकै हो। तर प्रचण्डले भनेझैँ यथास्थितिमा पालुङटार विमानस्थल सञ्चालन होला त, विमान चढ्ने यात्रीहरू पाउन सम्भव होला त भन्ने प्रश्न निकै गम्भीर छ। त्यसो त प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गत स्थानीय निर्वाचनमा आफ्नो गृह जिल्ला डडेलधुरा पुगेर व्यक्त गरेका प्रतिबद्धता मध्ये दुईवटा निकै गम्भीर छन्। एउटा हो सुदूरपश्चिम प्रदेशको राजधानी डडेलधुराको अमरगढीमा स्थानान्तर गर्ने, अर्को हो अमरगढीमा मेडिकल कलेज स्थापना गर्ने। यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पोखराको नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि साबिकको पोखरा विमानस्थललाई हरियाली पार्कमा रूपान्तरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चुनावमा भोट लिनका लागि अनेक खालका प्रतिबद्धता जाहेर गर्दै जनतामा चरम महत्त्वाकांक्षा जगाइदिने मामिलामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सबैभन्दा माहिर मानिनुहुन्छ। तर त्यही सिको यति बेला सत्ता गठबन्धनमा सामेल दलका नेताहरूले किन गरिरहेका छन् भन्ने प्रश्न ज्यादै गम्भीर छ। किनकि सरकारमा सामेल हुने सम्भावना कम भएको पार्टी तथा त्यस्ता पार्टीका नेताहरूलाई आफ्ना प्रतिबद्धता कार्यान्वयन नभए पनि जनताबाट उम्कन सहज हुन्छ। तर नेपाली काङ्ग्रेस र माओवादी केन्द्र भनेका आगामी आम निर्वाचनपछि पनि मुलुकको सत्ता सम्हाल्ने करिब करिब सुनिश्चित भएका पार्टीहरू हुन्। अहिले गरिएका बाचा मङ्सिर 4 पछि कार्यान्वयन थालिएन भने जनताले कालो झण्डा देखाउँछन्। यथार्थमा भन्ने हो भने गोर्खाका पालुङटारमा हवाई सेवा सञ्चालनका लागि विमानस्थल पिच गरेर मात्रै पुग्दैन, त्यसका लागि थुप्रै पर्यटकीय पूर्वाधारहरू निर्माण गर्नुपर्ने हुन्छ, जसका लागि कम्तीमा एक दशकको समय लाग्छ। डडेलधुरामा मेडिकल कलेज तथा सुदूरपश्चिम प्रदेशको राजधानी असम्भव कुरा हो। त्यसैगरी साबिकको पोखरा विमानस्थललाई मासेर पार्क बनाउने रामचन्द्र पौडेलको घोषणा अत्यन्तै मूर्ख दिमागको उपज हो। साबिकको पूर्वाधार संरक्षण र सम्वर्धन गर्नुको सट्टा मास्ने घोषणा गर्नु अल्पवृद्धिको पराकाष्ठ हो। दर्शकवृन्द, the news रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
आम चुनावको मुखमा गाली गलौजले आक्रान्त बन्दै नेपालको राजनीति।
केपी ओलीले अलिक शक्ति आर्जन गर्यो भने बहुमतको त कुरै छोड्नुहोस्, त्यसपछि देश छोडेर भाग्नुपर्ने हुन्छ।
राजनीतिक बहसका नाममा तुच्छ गाली गलौज। गाली गलौजमा केपी ओली सबैभन्दा अगाडि।
यो गठबन्धन बनाउनु परेको छ र यो गठबन्धन मरिगए छोड्दैन। यो त्यान्द्रो समातेनन् र छोड्यो भने यिनीहरू त्रिशुलीको भेलमा गए जस्तो भयो। एमालेको भेलले बगाउँछ, त्यसकारण यिनीहरूले यो गठबन्धन नामको त्यान्द्रो छोड्दैन।
गाली गलौजमा किन उत्रनुहुन्छ केपी ओली? नेपाली नेताहरूमा किन देखिँदैन सभ्य भाषण संस्कार? गाली परम्पराले गाँजेको नेपाली राजनीति विशेष the news review.